श्री स्वस्थानी_व्रतकथा अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौ र तिनीका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ, त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर धारा किटी नागले सास फेरे झैँ सुस्केर हाले मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यो। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन। त्यो कहाँ कि देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्थे। कहिले पुगौला भने त हतपताई आए कि मलाई विलम्ब गरिदियो, अपराधीमा पनि ठुला अपराधी रहेछौ भने। बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसे थो थो गरे। गोडाले कुल्चिन् र तब अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक शाली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूप भई कैलाश पुगे, आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। उहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि शाली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आए बस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, शाली नदी बग्दिनन्, स्थिर भएकी छिन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीले भनेका कुरा भनेर लोक समेत भएर शाली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हान्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, बुढो जस्ती भएकी चन्द्रावतीलाई देखि यो वस्तु हो भनी थम्याउन नसकी नदीका किनारमा मिल्क्याइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेतले अर्घ्य दिए। अनि शाली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। तहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर बुढो झैँ भएर शाली नदीका किनारामा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइएनन् र माटो नै खान्छु भनेर हातमा लिन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। ता उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै गए।
अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म उन माथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नदिने वस्तु दिए कसो गरौँला। यस अर्थले आशा गरे नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराए, दक्षिणा दिए, बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्दथे। तिनी बिदा भए जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाए, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गई सोध। तब भण्डारेहरू ब्राह्मण भाटौँ पुगे, भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनी थिए। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारेहरूले यो सबै कुरा गोमा राजा मातालाई भने। गोमा राजामाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी हराइन्। तब हवस भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजामाता भाटो गई हात जोडे, राखेका ठाउँमा केही छैन भण्डारेहरूले गोमालाई भने। अनि राजामाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिएन र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजामातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भो त्यो तिमीलाई सुनाई। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण परदा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः।